भने चाहिँ माथि कैलाश डाँडा पनि भन्छ। मन्दिर चाहिँ यहाँबाट हो जाने बाटो चाहिँ। Hello, good morning everyone, it's me Rabita Rai. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म चाहिँ भोजपुर जानु लागेको छु। हाम्रोतिर चाहिँ दिन पनि यस्तो भइरहेछ है, धुम्म न धुम्म, पानी परेको परेको छ। अब चाहिँ म चाहिँ गाडी पर्खिँदै बसिरहेको छु, गाडी आइपुगेको छैन, त्यही भएर गाडी आएपछि अब जाने। हाम्रोतिर चाहिँ दिन हेर्नु न यस्तो भइरहेछ। हिलो भन्ज्याङमा आइसकेँ। यो चाहिँ हिलो भन्ज्याङ हो है। हामी चाहिँ आउने बाटो चाहिँ यता हो। अब यहाँबाट यस्तो जानुपर्ने, यहाँदेखि उता चाहिँ धरान इटहरी जाने बाटो हो। म चाहिँ यता छु। यता पानी परेर हाम्रोतिर चाहिँ सबै ऊ भइरहेछ, यस्तो दिनै भइरहेछ। सब पानी परेर यस्तो पानी नै पानी, धुम्म न धुम्म भइरहेछ। आज चाहिँ पानी नै रहेन। सिद्धकाली मन्दिर है यो चाहिँ साथीहरू। यहाँबाट उँभो गयो भने चाहिँ माथि कैलाश डाँडा पनि भन्छ, त्यहाँ पुगिन्छ। त्यहाँबाट चाहिँ सबै देखिन्छ, छाङछुङ, उँधो टुँडिखेलहरू, डाँडा गाउँहरू सबै देखिन्छ। यहाँबाट चाहिँ अब तल भन्ज्याङ झर्ने बाटो हो यो चाहिँ। अब म चाहिँ उँधो भन्ज्याङतिर झर्दैछु। साथीहरू, म चाहिँ भोजपुर आइपुगिसकेको छु। यस्तो रहेछ भन्ज्याङतिर चाहिँ बाटो चाहिँ हिलो हिलो, पानी परेको परेकोले गर्दा त्यही भएर यस्तो छ बाटो चाहिँ। यस्तो छ बाटो चाहिँ भन्ज्याङतिर चाहिँ। यता उँधो तलतिर चाहिँ पिच गर्दै रहेछ। उँधो चाहिँ उता देउरालीतिर पनि झर्छ, हटिया लाइनतिर झरिन्छ। यता यो भन्ज्याङ चाहिँ पानी परेर सब हिल्दै हिलो भइरहेको रहेछ। साथीहरू, आज चाहिँ मैले चाहिँ सबै काम सकिवरी अब चाहिँ घर लागेँ। म चाहिँ यहाँ भोजपुरको टुँडिखेलमा आइरहेको छु। हाम्रो टुँडिखेल हेर्नुहोस् है साथीहरू, यस्तो छ। तर यहाँ चाहिँ सबै बाइकहरू सिक्छ अरे अचेल चाहिँ, त्यही भएर। यो चाहिँ बरको रुख हो, बरै हो यो। अनि यता चाहिँ यस्तो छ, हिलो हिलो। आमामा। म चाहिँ यता छु। अब म चाहिँ घर हिँडेँ। दिदी चाहिँ ऊ पर पुगिसक्यो, म चाहिँ यता छु। अब सबै काम सकिसकेको, अनि अब त्यही भएर अब चाहिँ म चाहिँ घर लागेको। अब त्यसपछि छाप्री निस्किवरी घर जाने। टुँडिखेल है यो चाहिँ। अब चाहिँ हाम्रो चाहिँ सबै काम सकिवरी घर लाग्यौँ। हामी चाहिँ अब सिद्धकाली हुँदै जाने, यताबाट उँभोबाट, अनि छाप्रीदेखि चाहिँ गाडी सरेर जाने हो। अब चाहिँ सिद्धकाली पुग्नु लागेको, अनि त्यसपछि सिद्धकालीबाट उँभो छाप्री निस्किवरी हामी घर जान्छौँ। छिटाइ चाहिँ सिद्धकाली मन्दिर प्रवेशद्वार। सिद्धकाली मन्दिर चाहिँ यहाँबाट हो जाने बाटो चाहिँ। यस्तो छ है साथीहरू, सिद्धकाली मन्दिर चाहिँ। यो चाहिँ बाटो हो, मन्दिर चाहिँ अलिक माथि छ। बिहान त पानी परेको परेकै थियो, अहिले चाहिँ घाम पनि लागेको छैन, पानी नि परेको छैन, अलिक गर्मी गर्मी खालको दिन भइरहेछ। अनि त्यही भएर बिहान चाहिँ पानी परेको परेको गरेर कस्तो बिजोग बनायो, अहिले चाहिँ फेरि तातो तातो दिनै भइरहेछ, तर पानी चाहिँ परेको छैन, धुम्म धुम्म भइरहेछ। अब म चाहिँ यहाँ आइपुगेँ, सिद्धकाली मन्दिर चाहिँ छेउमा आइपुगेँ। पूजा गर्ने ठाउँ चाहिँ पर छ। ऊ तल चाहिँ दिदी आउँदैछ। सिद्धकाली मन्दिर यही हो साथीहरू। सिद्धकाली मन्दिर आयो साथीहरू। यो चाहिँ सिद्धकाली मन्दिर हो। यहाँबाट उँभो चाहिँ कैलाश डाँडा पनि भन्छ अनि बुद्ध डाँडा पनि भन्छ। अनि त्यसपछि तपाईँहरूलाई म पूजा गर्ने ठाउँहरू देखाउँछु है त, मन्दिरहरू चाहिँ। यता चाहिँ पूजा गर्ने ठाउँ हो। यता तपाईँहरूलाई म सबैतिर देखाउँछु है त। यता चाहिँ पूजा गर्नुहुन्छ। यही हो साथीहरू सिद्धकाली मन्दिर चाहिँ। हामी चाहिँ सिद्धकाली मन्दिर आइसक्यौँ। अहिले त गर्मी भयो, अघि चाहिँ पानी परेको परेको भयो, अहिले चाहिँ पानी पनि परेको छैन, त्यही भएर गर्मी दिन भयो। हाम्रो हिँड्नु नसक्ने मान्छे चाहिँ यता आइपुगेछ। म चाहिँ अगाडि छोरी राखेर आएको। अब चाहिँ हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। यहाँ चाहिँ बुद्ध डाँडा पनि भन्छ, कैलाश डाँडा पनि भन्छ। यताबाट चाहिँ यहाँ तल भोजपुर बजार पुरै देखिन्छ है। यताबाट पनि जाँदा पुग्छ तल, यताबाट पनि बाटै बाटो छ। अनि अब हामी चाहिँ घर हिँड्यौँ भोजपुर आइवरी पनि। बुद्ध डाँडा चाहिँ यही हो साथीहरू।
यहाँ राम्रो फोटो खिच्दैन।
पहिले चाहिँ हामी चाहिँ यता आएर कति बस्थ्यौँ, त्यो रुममा बस्दा बस्दा दिक्कै लाग्थ्यो। अनि त्यही भएर यता आएर बस्थ्यौँ हामी। यहाँ म पहिले भोजपुर बस्दा चाहिँ। अहिले चाहिँ यस्तो छ भोजपुर कैलाश डाँडा, बुद्ध डाँडा भनेर चिनिन्छ यहाँ चाहिँ। यस्तो छ है साथीहरू हाम्रो भोजपुर।
3 बजी गएको, अहिले गाडी छोड्यो भने।
म वरिपरि घुमाएर देखाइदिन्छु। छाप्री चाहिँ यहाँ माथि देखिँदैछ, पुरै चाहिँ देखिँदैन रहेछ यो सल्लाहले छोपेर। यो चाहिँ बुद्ध डाँडा हो। यहाँ तलबाट चाहिँ म चाहिँ भोजपुर बजार देखाइदिन्छु। यहाँ यतापट्टिबाट चाहिँ मजाले देखिन्छ। यहाँबाट पहिले म यहाँ भोजपुरमै बसेर पढ्दाखेरि यहाँ यता आएर बस्थ्यौँ, बोर लाग्थ्यो के अरे त्यो रुममा बस्दा बस्दा। अनि त्यही भएर दिदीहरूसँग हामी चाहिँ यता आएर यता रमी हेर्थ्यौँ। यता चाहिँ यस्तो छ भोजपुर बजार चाहिँ। अनि त्यसपछि हामी चाहिँ यता जहिले पनि दिनै पछि पनि हामी चाहिँ अब रुममा बस्दा बस्दा दिक्कै हुन्थ्यो नि त। अनि त्यही भएर हामी चाहिँ यो एक राउन्ड लगाउँथ्यौँ, यताबाट गएर यताबाट पर बाटोमा निस्किन्छ। अनि बाटोमा निस्किन्थ्यौँ, हिँड्थ्यौँ। बेलुका बेलुका चाहिँ दिक्कै लाग्थ्यो रुममा बस्दा बस्दा। त्यही भएर अहिले त नआएको पनि कति भइसक्यो भोजपुर। आउनु त आउँछु कहिलेकाहीँ, तर एकछिन आयो एकैछिनमा गइगयो। अनि अहिले त यता पनि साथीहरू पनि कोही छैन, पढ्ने साथीहरू पनि कहाँ कहाँ पुगिसकेको छ। अनि त्यही भएर अहिले चाहिँ गाउँमै। अनि पहिले पढ्दा चाहिँ अब अल्छी लागेर यो डाँडा त कहिलेकाहीँ त दुई तिनचोटि नै अब साथीहरूसँग दिदीहरूसँग जाउँ भन्यो आयो बस्थ्यौँ। यता हुँदी पहिले दुब्बै दुब्बो थियो, अहिले त यस्तो बालुवै बालुवा भएको रहेछ। यता हुँदी हामी बस्थ्यौँ।